8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम भन्ने नारासहित सन् 1886 देखि सुरु भएको मजदुर आन्दोलनको सम्झनामा विविध कार्यक्रम गरी आज नेपालसहित विश्वभर 137औं अन्तर्राष्ट्रिय श्रमिक दिवस मनाइँदैछ। दिवसका अवसरमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले रोजगारदाता र श्रमिक लगायत सम्बन्धित अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिको सहभागितामा देशैभर विभिन्न कार्यक्रम आयोजना गरेको छ। औपचारिक तथा अनौपचारिक क्षेत्रमा श्रमिकले न्यूनतम पारिश्रमिक नपाएको भन्दै उजुरी गर्ने क्रम बढेको छ। श्रम, रोजगार तथा व्यवसायजन्य सुरक्षा विभाग अन्तर्गतका श्रम तथा रोजगार कार्यालयमा पछिल्लो समयमा रोजगारदातासँग भएको सम्झौता अनुसार पारिश्रमिक, साप्ताहिक बिदा नदिएको र सामाजिक सुरक्षा कोषमा आबद्ध नगरेको भन्दै उजुरी गर्ने श्रमिकको संख्या बढेको हो। विभागका अनुसार चालु आर्थिक वर्ष 2082-83 को चैतसम्म 752वटा उजुरी परेका छन्। यो संख्या विभाग अन्तर्गत देशभर रहेका 11वटा श्रम तथा रोजगार कार्यालयमा परेको उजुरीको संख्या हो, जसमा सबैभन्दा धेरै काठमाडौँको टेकुमा रहेको श्रम कार्यालयमा 450वटा उजुरी परेका छन्, जबकि आर्थिक वर्ष 2081-82 मा 773वटा उजुरी परेका थिए भने आर्थिक वर्ष 2080-81 मा 668वटा र आर्थिक वर्ष 2079-80 मा 647वटा उजुरी परेका थिए। सरकारले पछिल्ला वर्षमा श्रमिकको न्यूनतम पारिश्रमिक 19,550 निर्धारण गरेको छ।